नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उदयपुर क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक दृश्य, वाम गठबन्धन, एउटा कम्युनिस्ट पार्टी निर्माण अनि केपी ओलीको नेतृत्वमा सरकारले प्राप्त भएको उपलब्धि अर्थात् केपी ओली नेतृत्वको सरकारलाई जुन खालको म्यान्डेट प्राप्त भएको छ, अर्थात् यसले आगामी 5 वर्ष पुरा गर्ला कि नगर्ला, अनि पछिल्लो राजनीतिक दृश्यसँगै नेपाली काङ्ग्रेसको राजनीतिक भविष्यलाई पनि केन्द्रमा राखेर कतिपय मानिस विश्लेषण गर्छन्। समग्रमा आज म डाक्टर खड्कासँग यही दुई विषय, मूलत राजनीतिक स्थिरता, वामपन्थीको सरकार अर्थात् कम्युनिस्टको सरकार अनि काङ्ग्रेस के गर्दैछ, विश्लेषणात्मक कुराकानी गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब म सिधै विषयमा प्रवेश गरेँ है।
हजुर हजुर
नेपाली काङ्ग्रेसको यहाँ नेता भएको हुनाले काङ्ग्रेस चाहिँ यस बेला के गर्दैछ? वामपन्थको सरकार अघि एउटा कम्युनिस्ट पार्टी भनेर भन्छ नि, नेपाल कम्युनिस्ट पार्टी निर्माणको अभियानमा उहाँहरू जुटिसक्नुभयो।
हजुर, हो।
नेपाली काङ्ग्रेस चाहिँ अलिक कमजोर, अलिकति हतोत्साहित, कार्यकर्ता जनमा पनि बडा नैराश्यता, यस्तो अवस्थाबाट गुज्रिरहेछ, यसरी बुझिन्छ, यसरी देखिन्छ, भनिन्छ। यस्तै काङ्ग्रेस के गरिरहेछ? संसदीय दलमा पनि ठुलो लफडा प्रारम्भ भयो, यो उठ्ने त्यो उठ्ने, लन्च मिटिङ, ब्रेकफास्ट मिटिङ यस्तो चलिरहेछ काङ्ग्रेसभित्र, अप्ठ्यारो छ काङ्ग्रेसमा भनेर भन्छ।
अब काङ्ग्रेसको दुईटा भूमिका, एउटा चाहिँ अब प्राप्त जनमतलाई शिरोधार्य गर्दै हामी संसदमा बडो बलियो, सशक्त र सक्रिय भूमिका त्यहाँ खेल्ने एउटा प्रतिपक्षको हिसाबले, प्रतिपक्ष अब जुन अब ओलीजीको नेतृत्वको सरकार छ, यो सरकारले राष्ट्र, राष्ट्रियता, सार्वभौमता, हाम्रो सन्तुलित परराष्ट्र नीति र जनजीविकाका मुद्दाहरूमा बडो सकारात्मक हिसाबले काम गर्दै गयो। लोकतन्त्रको चाहिँ मूल्य र मान्यतालाई पनि अगाडि बढाउँदै गयो। संसदीय व्यवस्थालाई नकुल्चिकन त्यसलाई संस्थागत र दिगो बनाउने क्रममा अगाडि बढ्यो भन्दाखेरि हाम्रो सकारात्मक चाहिँ यो आलोचनात्मक चाहिँ समर्थन हुन्छ, क्रिटिकल सपोर्ट।
त्यसमा कुनै शङ्का छ? यो ओली सरकारले अलिक
म निश्चय नै किनदेखि शङ्का किन छ भन्नु चाहिँ यो दुई तिहाईको जुन एउटा अभ्यास भइरहेछ, यो दुई तिहाईले एउटा दुई तिहाई प्राप्त गर्ने साथ त्यसले एउटा मनोवैज्ञानिक रूपमा अधिनायक वादी एउटा चाहिँ विचार, शैली, सोच र व्यवहारतिर त्यसले धकेल्छ। मनोवैज्ञानिक रूपमै हामीसँग दुई तिहाई बहुमत छ। अब जति पनि हामीले हिजो गर्न सकेनौँ, संविधानमा कम्प्रोमाइज गर्नु पर्यो, ती कम्प्रोमाइज गरेको विषयहरूलाई अहिले हामीहरूले अब आफ्नो तरिकाले संशोधन गरेर अगाडि बढ्ने भन्ने खालको त्यो एउटा सोच पलाउन सक्छ। दुई तिहाई भनेको निश्चय नै त्यो एउटा धङधङ्गी पनि हो।
त्यो दुई तिहाईको जुन अभ्यास भइरहेछ नि, के तर्फ यो सङ्केत इङ्गित कतातर्फ जान खोजेको हुन सक्छ?
हजुर हजुर,
यो
यो चाहिँ अब दुईवटा छ यसको चाहिँ, एउटा चाहिँ अब दुई तिहाई चाहिँ त्यो अन्तर्निहित भयो होइन, तर सतहमा आएको चाहिँ के भनेदेखि अब कुनै एउटा मधेसवादी दललाई लियो भने मधेस पनि हाम्रो उसमा आयो होइन, र भोलि बोर्डर पारीसँग डिल गर्नु पऱ्यो भनेदेखि एउटा फेस पनि भयो, हामीसँग मधेसको अनुहार पनि छ है भन्नलाई पनि भयो। अनि साथसाथै त्यसले दुई तिहाई पनि दियो। दुई तिहाई दिएपछि अब जुन पार्टी र पार्टीको नेतासँग अहिले वार्ता गरिरहेको छ भनौँ न अहिलेको यो सरकारले ल्याउनुको लागि, उनको पनि पृष्ठभूमि वामपन्थी नै हो। पहिला कुनै बेला एमाले, त्यसपछि माओवादी, त्यसपछि फेरि होइन सोच दृष्टिकोण त त्यही हो भन्दाखेरि कदा कदा बृहत्तर कम्युनिस्टको रूपरङ्गमा ती मान्छे पनि फिट हुन्छन्। त्यो हिसाबले अब अलिकति सायद सजिलो पनि होला। र अब हिजोको दिनमा 72 साल असोज 3 गते जुन हामीले संविधान घोषणा गऱ्यौँ, त्यो बेला त एउटा कम्प्रोमाइजको डकुमेन्ट थियो। माओवादीले, एमाले, हामीले धेरैले धेरै खालको कम्प्रोमाइज गऱ्यौँ। त्यो हिसाबले अब अहिले यतिखेर जुन मधेसी दललाई अहिले ल्याउन खोजिरहेको छ, उसलाई पनि के लाग्छ भन्दाखेरि यही मौका भयो दुई तिहाई बार्गेन गरेर सत्ताको लागि उनीहरूलाई मधेसी अनुहार चाहिन्छ, मधेसी ऊ चाहिन्छ, फेस मधेसको पनि एउटा सहभागिता छ भन्ने मेसेज पनि देखाउनु छ। त्यो हिसाबले त्यही मौकामा हामी पनि गएर हामीले जुन हिजो चाहिँ हामीले पुरा गर्न सकेनौँ, अब सीमाङ्कनका कुरादेखि लिएर त्यसपछि भाषा, नागरिकताका मुद्दाहरू छन्, ती सब कुराहरूमा चाहिँ हामीले देखेर प्राप्त गर्न सक्छौँ भन्ने त्यो पनि छ। अर्कातिर हिजोको दिनमा दुइटै पार्टी, अब हुन त एउटा माओवादी र एमाले त्यतिखेर अब राष्ट्रपति पद्धतिमा जानुपर्छ कार्यकारी भन्ने खालका पनि आयोजना आएका होइनन्।
त्यसकारण त्यसमा मलाई लाग्छ स्वरमा स्वर मिलाउनको लागि अहिले जुन मधेसी दलहरूसँग कुरा भइरहेछ उनीहरू पनि त्यसमा तयार हुन सक्लान्। त यो सबै कुरादेखि लिएर अन्य जति पनि अब अहिले काम गर्नको लागि जति पनि अहिले बाधा अडचन छ भने संविधानले एउटा कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको सोच अनुरूप जानको लागि त्यो हिसाबले दुई तिहाई प्राप्त गरेपछि त्यतातिर उन्मुख हुने र साथसाथै जसले बाधा जसले जहाँ अलिकति अप्ठ्यारो छ काम गर्नलाई, जस्तो न्यायालय सायद त्यहाँ प्रहार गर्ने सङ्केत पनि प्राप्त भइसक्यो। जहाँ अब सर्वोच्चले भन्यो कि अहिले यतिखेर चाहिँ तपसिलका व्यक्तिलाई शपथ नखुवाउने भनेर चाहिँ एउटा नामै तोकेर भनिसकेपछि अब फेरि तिनै व्यक्तिलाई लगेर चाहिँ मन्त्री बनाउनुको अर्थ के छ भन्दाखेरि तिमी भन्दै गर, हामी अगाडि बढ्दै गर्छौँ भन्ने। त्यसकारण यो सबैले लक्षण के देखाउँछ भन्दाखेरि भोलि न्यायालयमा देखि लिएर त्यस्तै गरेर मन्त्रालयमा पुरा आफ्नो खालको अब यति यो कर्मचारी तन्त्र यति राजनीतिकरण भएको छ कि अझ बढी थप राजनीतिकरण गरेर सम्पूर्णतया आफ्नो कन्ट्रोलमा ल्याउने, त्यसपछि फेरि एनजिओ पनि चलाएर बसेको एमाले पार्टी हो, एनजिओ मार्फत पनि भन्दाखेरि त्यसपछि यो टोटल एउटा अधिनायकवादी एउटा संरचनातिर उन्मुख गराउने खालको शक्ति आर्जन गर्ने, प्राप्त गर्ने खालको अभिप्राय या त्यहाँतिर मोडिन सक्छ नजानिँदो ढङ्गबाट। त्यस कारण त्यो खतरा छ, त्यसको लागि खबरदारी गर्ने हाम्रो संसदमा ती कुराहरू छन्।
यो विषय मैले अलिकति उठाउन चाहेँ।
हजुर
देश पछिल्लो संविधान जारी भएपछिको अवस्थाको कुरा गर्दा 7 प्रदेशमा देश त्यसरी गएको छ है, सङ्घात्मक ढाँचामा नेपाल प्रवेश गरेको छ।
हजुर हो
6वटा प्रदेशमा वामपन्थहरूको ठिकै विषयलाई तपाईँले उठान गर्नुभयो।
हो
2 नम्बर प्रदेशमा उपेन्द्रजी सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुनुभयो।
हो
अब उपेन्द्रजी सङ्घीय समाजवादी फोरम नेपाल भन्नुहुन्छ उहाँले त्यो पार्टीको नाम।
हो।
त उहाँको यो सरकारमा उपस्थिति रह्यो भने एज अ होल देश वामपन्थहरूको पकडमा जानेछ। तत्पश्चात नेपालको राजनीतिमा कस्तो खालको अभ्यास हुन सक्छ एक, त्यसपछि विश्व धारणा के बन्न सक्छ र काङ्ग्रेस त्यहाँ के गर्छ त्यसपछि भन्नुहोस् त
उसको यो एउटा रूपरङ्गमा, सतहमा, आवरणमा कम्युनिस्टहरू चाहिँ एउटा देखिन्छ नै होइन। त्यसभित्र पनि अब तपाईँले भनेको जुन व्यक्ति हुनुहुन्छ मधेस 2 नम्बर प्रदेशको, त्यहाँनिर विदेश नीति सम्बन्धीमा हेर्ने दृष्टिकोण जहाँसम्म उनको मेरो कुरा हुँदाखेरि र अहिले खास गरी एमाले पङ्क्तिमा बसेका नेताहरूको बिचमा केही मतभिन्नताहरू हुनसक्छ। अब हाम्रो छिमेकी देश भारतको सीमाकै नजिक बसोबास गरेका व्यक्ति उपेन्द्रजी हुनुहुन्छ होइन, उहाँ कम्युनिस्ट स्कुलबाट आउनुभएको हो, त्यो हिसाबले उहाँको अलिकति बढी प्रखरता छ कि भन्ने देखिन्छ अलिक भनौँ न छिमेकीको बारेमा उहाँका धारणाहरू। त्यो हिसाबले यतातिर सरकारमा टिकाउनु छ। अब प्रधानमन्त्री मोदीजी, भारतका प्रधानमन्त्रीजीले अब 3 चोटि त फोनै गरिसक्नुभयो होइन, अब परराष्ट्र मन्त्री पनि पठाउनु भयो बाहलवाला, उहाँ चाहिँ प्रधानमन्त्री नहुँदैखेरि भन्दाखेरि अब यो सबको बिचमा र अर्कोतर्फ फेरि एकदम उदाउँदो शक्ति, विश्व शक्ति चीन होइन, जो नेपालमा पनि उसको आफ्नो सक्रियताहरू बढिरहेका छन्, आजको उसको आफ्नो प्रभावहरू चाहिँ बढिरहेको छ। त यो बिचमा निकै नै अब भनौँ न अब र बाहिरी अन्य विषयले हेर्दाखेरि यहाँ दुईवटा देशहरूको बिचमा अस्वस्थ खालको प्रतिस्पर्धा पो हुने हो कि एउटा म तपाईँलाई सेयर गरिहालौँ, अब तपाईँहरूले पनि यसमा सायद विश्लेषण गर्नुभएकै होला।
कृपया।
यो 10 12 12 15 20 वर्षको दौरानमा हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति खुम्चिँदा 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 अब दुईवटा देशमा आएर बढी केन्द्रित भएको छ। अब अहिले बाहिर अमेरिका या जापान त EU भने पनि उनीहरूको आफ्नो यसो सानोतिनो केही इन्ट्रेस्टहरू होला, तर मूलत हामी यसरी खुम्च्यौँ कि यहाँ अन्य देशका मान्छेहरूलाई खासै धेरै ठुलो अब एउटा चाहिँ बधाई दिनको लागि चाहे ट्रम्पले होइन या चाहे मेले, टेरेसा मे चाहिँ या मर्केलले कसैले यसो लेखेको एउटा दुई पाना दुई शब्दको एउटा बधाई दिनु बेग्लै कुरा हो। तर यति यसरी खुम्चेका छौँ कि हामीहरू चाहिँ अब यो दुईवटाको बिचको एउटा प्रत्यक्ष रूपमा चाहिँ भनौँ न प्रतिस्पर्धात्मक पनि र त्यसलाई त्यो सन्तुलनलाई नमिलाउँदाखेरि अब उत्पन्न हुन सक्ने समस्याहरू छँदैछन्। तर आवरणमा मलाई लाग्छ सट्ट सबै कम्युनिस्ट पार्टी ब्याकग्राउन्ड भएका मानिसहरू मात्रैले अब सरकारमा त्यो पनि दुई तिहाईको रूपमा जाँदाखेरि चाहिँ त्यसले खास गरी मूलत दक्षिणको हाम्रो मित्रलाई चाहिँ एउटा कता कता च्वास बिजिराखेको होला, अब रवैयाहरू के के हुन्छ भनेर। त्यस कारण यी सबै कुराको सन्तुलनलाई कसरी मिलाउँछ अहिलेको सरकारले, अहिले जो सुरुमा जुन सोध्नुभयो हाम्रो कङ्ग्रेस के गर्छ भनेर, त्यस कारण हामी संसदमा यी सबै कुराहरूको एउटा सूक्ष्म अध्ययन गरेर हामीहरू त्यहाँ सशक्त भूमिका निभाउँछौँ। पऱ्यो भने सडकमै पनि जनतालाई बिउजाउनको लागि आवश्यक पऱ्यो भनेदेखि जहाँ हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय एकता, हाम्रो सार्वभौमता, हाम्रो सन्तुलित हाम्रो नीतिहरू खलबलिन्छन् त्यो अवस्थामा हामीहरू र फेरि लोकतान्त्रिक पद्धतिमै संसदीय अभ्यासमाथि नै ठुलो चाहिँ चुनौती आउँछ भनेदेखि त्यो बेलामा निश्चय नै हामी चुप लागेर बस्दैनौँ होइन, हाम्रो भूमिकाहरू त्यसरी जान्छन्। अनि अब अर्को पाटोमा त मैले भनिहालेँ, अब हाम्रो पार्टीको आन्तरिक जुन सङ्गठन छ त्यसमा सुधार गर्नु छ। हामीले अब चाँडोभन्दा चाँडो यो चाहिँ निर्वाचनको अझै पनि एउटा सूक्ष्म तरिकाको एउटा विश्लेषण भएको छैन, त्यो गर्नु छ। त्यसपछि महासमितिमा हाम्रो विधान अब संरचनागत प्रदेश अन्तर्गतका संरचनाहरू बनाएर त्यसपछि भातृ संस्थाहरूलाई परिचालन गर्नेदेखि लिएर अब हाम्रो सिद्धान्त र चाहिँ कार्यक्रममा के के खालका परिमार्जनहरू गर्नेछ, हाम्रो रणनीतिहरू के के हुन्, यी सबको बारेमा हामी एउटा सूक्ष्म तरिकाले अगाडि बढ्छौँ। त्यसैले यतिखेर कङ्ग्रेसका दुईवटा खुट्टाहरू, एउटा चाहिँ सिधै सदनमा हामी बस्छौँ सरकारलाई वाच गर्ने, अर्को चाहिँ हाम्रो आफ्नो आन्तरिक पनि चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्ने हो।
नेपालको इतिहासमा नै 4 सालमा स्थापना भएको काङ्ग्रेस 15 सालमा 2/3 नै बहुमत ल्यायो।
हजुर
46को परिवर्तनपछि यसले अहम नेतृत्वदायी भूमिका निरन्तर निर्वाह गर्यो। यहाँ आइपुग्दा यो काङ्ग्रेसमा कहाँ समस्या देखियो, के को उपज हो? एक त नेतृत्वको समस्या हो कि मानिसले गर्ने प्रश्न, अर्को अथवा सैद्धान्तिक सवालमै काङ्ग्रेस अलिकति डिरेल भएर गयो, मानिसले पत्याएनन् भन्ने स्थिति हो कि के कारण यो अवस्था, यो हविगतमा परिणत भयो?
हो, यसमा एउटा दुईवटा तिनवटा कारण छ। एउटा चाहिँ के भनेदेखि अब अचानक जुन अब हामीसँगै सहकार्य गरेर सरकारमा बसेको एउटा माओवादी पार्टीले पुरा एउटा नैतिकताको उनै भनौँ न लाई लत्याएर सिधै सरकार पनि बस्ने, फेरि अर्को प्रतिपक्षीसँग गएर चुनावी तालमेल गर्ने, यो चाहिँ अब बडो अनौठो खालको अभ्यासहरूले गरे। यद्यपि ऊ त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको भएकोले उसलाई चाहिँ अब यो सबै सिस्टमतिर त त्यति साह्रो ध्यान पनि नहोला। त्यो एउटा चाहिँ र दुईवटा पार्टी मिलेर चुनाव लडे। र तपाईँले हामीले हेऱ्यौँ भनेदेखि 2070को निर्वाचनमा हामीले हेऱ्यौँ भनेदेखि कङ्ग्रेस पछिको दोस्रो पार्टी एमाले र अनि तेस्रो माओवादी, अनि कङ्ग्रेस र चाहिँ के अरे एमाले र माओवादीको भोट टोटल जोड्यो भने भन्ने बित्तिकै हाम्रो कङ्ग्रेसको भन्दा धेरै भोटहरू धेरै अगाडि हुन्छ धेरै ठाउँमा, अनि स्थानीय तहमा धेरै ठाउँमा पकड थियो। त यो अचानक जुन दुईवटा पार्टी मिले त्यसले पनि के छ भनेदेखि जनतामा अब दुईवटा पार्टी मिले अब चाहिँ बलियो सरकार आउने भयो कि भन्ने पनि भयो। दुईवटा कमिटीहरू सँगै मिलेर हिँड्दाखेरि त्यसले एउटा नयाँ सन्देश पनि दियो। ओलीजी र प्रचण्डजी सँगसँगै हिँड्दाखेरि अब सँगै जाने भए मिल्ने भए भन्दाखेरि त्यसले दुइटैको जुन व्यक्तित्व छ त्यसलाई जोड्दाखेरि केही थप ऊर्जा उनीहरूलाई प्राप्त पनि भयो। एउटा ठुलो कारण चाहिँ त्यो हो। अर्को अहिले चाहिँ अव्यक्त रूपमा के देखिन्छ भनेदेखि विश्वको सन्दर्भमा हामीले हेऱ्यौँ भनेदेखि हाम्रोभन्दा 5-6 महिनापछि चुनाव भयो भारतमा होइन, 2070मा मे 13 अप्रेलदेखि मेसम्म 6-7 चरणको चुनाव भयो भारतमा। हाम्रो अगाडि मङ्सिरमा भयो, नोभेम्बरमा, उनीहरूको अप्रेल मेमा भयो। अनि त्यो चुनाव पछिका अन्य देशहरूमा भएका चुनावहरू, चाहे अमेरिकाको ट्रम्पको कुरा गरौँ होइन, या चाहे तपाईँको चाहिँ पूर्वी युरोपका कुराहरू गरौँ, या अहिले जर्मनीमा एउटा पार्टीको एउटा जुन पकड थियो त्यो पकडबाट चाहिँ अलिकति बढी मात्रामा राइट विङ खालको पार्टीको चाहिँ जुन एउटा चाहिँ धार आइरहेछ भन्दाखेरि कता कता एउटा अलिकति राष्ट्रवादी राष्ट्रियतालाई को नारा लिएर अगाडि बढ्ने जुन खालका पार्टीहरू छन्, अलिकति लेफ्ट विङ राइट विङ दुवै तर बढी नेसनलिस्ट एप्रोच गरेर हिँड्ने पार्टीहरूको उदयमान भएको देखिन्छ त्यतिखेर क्या। र त्यो कता कता अब हाम्रो चाहिँ ओलीजीलाई अब चाहिँ खास गरेर भारत जुन नाकाबन्दी लगायो त्यसमा चाहिँ उहाँ खरोमा उत्रिनुभयो र अलिकति राष्ट्रियताको उसमा यो मान्छे पो चाहिँ एउटा अडान लिन सक्ने मान्छे रहेछ भन्ने खालको एउटा उहाँले आफ्नो पोस्टर बनाउनु भयो। त्यसले गर्दाखेरि कता कता यहाँ पनि वास्तवमा अब त्यत्रो पीडामा बसेको थियो होइन। अब यो 15 कति 18 19 महिना जति को यो उसमा भन्दाखेरि 5-6 महिनाको चाहिँ दौरानमा जुन नाकाबन्दी भयो भन्दाखेरि अब त्यसबाट पनि एउटा चाहिँ एउटा राष्ट्रियताको जुन भाव उभार भएर आयो त्यसले पनि बेनिफिट गर्यो उनीहरूलाई। दुईवटा त छै ती शक्तिहरू मिलेर। त्यसपछि तेस्रो फ्याक्टर हाम्रो पार्टीको पर्फर्मेन्सभन्दा पनि हाम्रो गभर्मेन्ट अवस्थाको जुन पर्फर्मेन्स छ त्यो पनि एकदमै आलोचनात्मक रह्यो। अनि चौथो हाम्रो बिचमा अब गुट छँदै थियो होइन, गुट उपगुट अन्तर्घात एउटा रोगै भएर बसेको थियो। यी चारवटा मेजर फ्याक्टरले गर्दाखेरि चाहिँ यो पराजय हामीले भोग्नु पर्यो।
तर महसुस त काङ्ग्रेस जनले अझै गरे जस्तो देखिँदैन त, किनभने गुट उपगुटको शिकार छ। यी संसदीय दलको नेताको चयनकै सवालमा पनि अनेकौँ मिटिङहरू चलिरहेछ, समस्याग्रस्त छ काङ्ग्रेस भनेर भनिन्छ। के अवस्था छ त्यो हाम्रो दर्शकलाई अलिक सुसूचित गराइदिनुहोस् न।
होइन गुट उपगुट त अब निश्चय नै के भने अब हरेक पार्टीमा फेरि यो पार्टीमा गुट हुन्छ, गुट चाहिँ हुनु हुँदैन थियो भन्ने कुरा गरिरहँदाखेरि गुटको एउटा सकारात्मक पक्ष पनि छ। त्यसले के छ भनेदेखि अब कोही त अब आफ्नो एउटा व्यक्तिगत रसायन मिलेर होइन, अब व्यवहार चालचलन मिलेर, कोही केही सैद्धान्तिक विचारहरू मिलेर पार्टीभित्र अलिकति कोही कडा धार, कोही नरम धार, कोही मध्यमार्गी धारहरूको बिचमा एउटा फेरि ब्लक बन्छ। त्यो हिसाबले र फेरि निर्वाचन हुँदाखेरि एउटा कुनै मिस्टर एलाई भोट हाल्ने, अर्को मिस्टर बीलाई भोट हाल्ने, मिस्टर बीलाई भोट हाल्ने बीसँग बसिरहन चाहन्छ, यससँगको केही फरकहरू होला। यी सबले गर्दाखेरि गुट चाहिँ फर्मेसन हुन्छ। कहीँ ककस भन्छ, कहीँ गुट भन्छ, कहीँ उपगुट भन्छ होइन, कहीँ लबी ग्रुप भन्छ, कहीँ प्रेसर ग्रुप भन्छ, कहीँ इन्ट्रेस्ट ग्रुप भन्छ। यी सब शब्दावली छन् हाम्रो यो संसदीय अभ्यास या पोलिटिकल उसमा। तर अब यतिखेर त्यो आभास नभएको, महसुस नभएको चाहिँ होइन, तर महसुस गर्दा गर्दाखेरि पनि अब गर्नुपर्ने काम त गर्नु पऱ्यो हामीहरूले। जस्तो अब यतिखेर दलको निर्वाचन छ, दलको निर्वाचनमा कोही एउटा व्यक्ति सर्वसम्मतको अवस्था छैन। हिजो
हुँदैन, सर्वसम्मत चाहिँ हुँदैन पक्कै है।
गिरिजा प्रसाद कोइरालालाई त अब च्यालेन्ज गरेर चुनाव लडे साथीहरू भन्दाखेरि अब अहिले त त्यो गिरिजा प्रसादको हाइटको मान्छे त यहाँ कोही पनि छैनन् भन्दाखेरि, र फेरि जसले हाइट बनाउने कोसिस गरे उनीहरूले हाइट बनाउन सकेनन्, उल्टै स्टाग्नेटेड भएर बस्यो, उल्टै उनीहरूको चाहिँ बडो रासोन्मुख हो व्यक्तित्व भन्दाखेरि। अनि सही कसैले कसैलाई पनि फेरि के छ भनेदेखि अलिकति ओह्रालो लागेको बेलामा सबले ठुङ्छन्, फेरि नेपालको चलन राजनीतिमा त्यो पनि हुन्छ। त्यसैले अब यतिखेर त्यो सर्वसम्मतको त छैन, तर पनि पहल त हामी गर्छौँ चाहिँ एउटा दलको नेताको लागि सर्वसम्मत गरेर अगाडि बढ्ने भएन भनेदेखि अब लोकतान्त्रिक पद्धतिमा हाम्रो निर्वाचन त छँदैछ। तर निर्वाचनले खालि यतिखेर हामी बडो कमजोर भएको अवस्थामा, निर्वाचनमा ठुलो पराजय भोगेको अवस्थामा फेरि यो चाहिँ चुनाव गरेर अनि यो गुट र त्यो गुट र चाहिँ मिस्टर एक्स र मिस्टर why भनेर भन्नुको साटो वर्षै मिलाएर जाउँ भन्ने प्रयास चाहिँ छ हाम्रो।
काङ्ग्रेसको यो पराजय नेतृत्वको काहीँ न काहीँ अयोग्यताकै रूपमा लिनुपर्ने पर्ने हुन्छ।
हजुर,
अब कसरी यसको छिनोफानो गर्ने, त्यो निराश कार्यकर्तालाई अलिक थप उत्साहित बनाउने अनि आगामी दिनमा नेपाली काङ्ग्रेसले पुनर्जीवन प्राप्त गर्छ, 5 वर्षपछि काङ्ग्रेसको फेरि पनि भविष्य छ है भनेर त्यो निर्धक्क ढुक्क हुने अवस्था सिर्जना गर्न के गर्नुहुन्छ तपाईँहरू? किनभने निराशा छ कार्यकर्ता जनमा।
होइन, निराशा छ। अब सबभन्दा पहिला त अब यो अब जुन गाह्रो छ यो गुट उपगुटलाई अन्त गरेर हामी सबै एक भएर जाने कुरा होइन। त्यसकै लागि अहिले जुन अब फेरि दलको चुनावमा पनि यद्यपि अब दलको नेता भनेको के भनेदेखि अब एउटा भनौँ न अब सम्भावनाकै खेल हो राजनीति भनेको। भोलि पर्दाखेरि आइपर्दाखेरि या खेल खेल्दाखेरि पनि, आइपर्दा पनि हो, खेल खेल्दा पनि हो, चाहिँ भोलि सत्तामा जाने नै हो। त्यसैले यो चाहिँ प्रतीक्षारत सरकार पनि भन्छ, government in waiting, alternative government in waiting होइन, वैकल्पिक सरकारको रूपमा पनि। त्यो हिसाबले भोलि त्यहाँ दलको नेतै भइसकेपछि भोलि परि आयो भनेदेखि देश भनौँ न प्रधानमन्त्री पनि बन्नुपर्ने पनि भएको हुनाले अब त्यतिकै सबैले यतिकै म पनि लड्छु भन्ने हिसाबले चाहना राखेर हिँड्नु पनि अब त्यो कति जायज हुन्छ होइन। क्षमता पनि सबैको टेस्टेड छ को कति छन् भनेर, तर पनि भएका मध्येबाट हामीले काम चलाउनै पऱ्यो, भएकाहरूबाट बाहिरबाट खोजेर ल्याउनु कुरा भएन। त्यसैले अब यो बिचमा सबभन्दा पहिला त यो यसलाई बडो शान्तिपूर्ण संयमित तरिकाले एकताबद्ध भएर हामीले यसलाई सम्पन्न गरिसकेपछि अनि पार्टीको आन्तरिक समीक्षा गरेर हाम्रो सबै अहिले मैले भनेको चारवटा पाँचवटा कारणहरू त्यसलाई के गरेर लाने हो त्यो तेस्रो। अनि त्यसपछि हाम्रो आन्तरिक चुनावी रणनीतिहरू पनि, जस्तो मिडिया हामीसँग छैन होइन, अनि झुटा बोल्न नसक्ने, भएको काम पनि प्रचार प्रसार नगर्ने देखि लिएर अनि चाहिँ हाम्रो कार्यकर्ताबाट सतही छन् कति त अब जुन निर्वाचनमा यसो डुली हिँड्यो तर मरिमेटेर पार्टीको लागि जिताउनुपर्छ भन्ने त्यो भावना भएको पनि अब त्यसलाई पनि कसरी त्यो भावना जगाउने, यी सब कुराहरूको लागि रणनीति, सिद्धान्त अनि त्यो सङ्गठनात्मक सुधारहरू, यी सबै कुराहरू गरेर हिँड्नुपर्छ। त्यसको लागि अब हाम्रो बैठकहरू बस्छ, बैठक बसेर अगाडि बढ्ने हो।
यहाँले एउटा विषय छ्वास्स भनिहाल्नुभयो, आम सञ्चार माध्यममा कि बडा शक्तिशाली, अहिले त एउटा ओपिनियन मेकर एडभोकेसी विषयलाई असाध्यै महत्त्वका साथ जनजनमा त्यो फिजाउँछ नि, त्यो मिडिया कुनै न कुनै ढङ्गले काङ्ग्रेसको फेभरमा छैन भन्ने जुन आशय यहाँले भन्नु, के कारण छैन जस्तो लाग्छ, के को उपज हुन सक्छ त्यो?
हो, एकदम शक्तिशाली हो, हो। अब यो एक त मलाई लाग्छ अब हुन त अब अलिकति लोकतान्त्रिक पृष्ठभूमि भएका साथीहरू पनि मिडियामा नभएको त होइन, तर जुन ढङ्गबाट उनीहरूले अब एउटा भनौँ न प्रोटेक्सनका कुराहरू होलान् या ग्रुमिङ गर्ने कुराहरू होलान् या कहिले अन्तर्क्रिया गर्ने कुराहरू होला या त्यसलाई कमर्सियल्ली प्रोफेसनल्ली अगाडि बढाउने कुराहरू होलान्, यी सब कुराहरूमा मलाई लाग्छ हामीले धेरै ध्यान दिएनौँ। हामी जसले जे लेखे पनि फेरि त्यो लेखेको कुराहरूले मिडिया यति यति पावरफुल छ, मिडियाको शक्तिलाई पनि हामीले धेरैले बुझेका छैनौँ। र हामीले अहिले त खास गरेर मिडिया एउटा इलेक्ट्रोनिक मिडिया, अब प्रिन्ट मिडिया, त्यसमा पनि फेरि खास गरेर यो सोसियल मिडिया अब यो त यस्तो पावरफुल भएर आएको छ कि कसैलाई तुरुन्तै नाम बदनाम चाहिँ गरिदिइहाल्ने खालको। अनि फेरि हामी के छ भनेदेखि अलिकति अहिले पनि धेरै ठुलो सङ्ख्या जसले यो सोसियल मिडिया चलाउँछन् उनीहरू चाहिँ भनौँ न अलिकति अब हाइली एजुकेटेड वर्ग नभएर अब एउटा ठुलो जमात त तपाईँले हेर्नुभएदेखि चाहिँ अब एसएलसी अन्डर एसएलसीका मानिसहरू छन् र धेरै अहिले एकदम गहिरिएर त्यसलाई विषयलाई हेर्दैन कि एउटा कसैले मेरो बारेमा कसैले चाहिँ भ्रष्टाचारी भनेर लेख्थ्यो भनेदेखि सबैले त्यसमा लेखिहाल्छ, हो कि होइन भने केही छानबिन गर्दैन। त्यो एउटा उताउलोपना पनि, अराजकता पनि, अनि चाहिँ ज्ञानविहीनता पनि त्यो पनि देखिन्छ। त्यो भएकोले अहिले अब मिडिया यहाँ मात्रै होइन, अब विश्वभरि नै बडो सशक्त भएर आएको हुनाले मिडियाको हामीलाई अब नेपाली कङ्ग्रेसले त्यो हिसाब जुन हिसाबले अन्य पार्टीहरूले त मैले सुनेको छु उनीहरूले त पत्रिकै पनि होइन अब चलाएर बसेका छन्, कोही मानिसलाई काम दिएर पैसा लगानी गरिदिएर अनि टेलिभिजन चलाएर बसेका छन्। अहिले अब भनौँ न एमाले पार्टीले माओवादी पार्टीका पनि टेलिभिजन छन् भन्ने सुनिन्छ, थुप्रो अनलाइनहरू छन् होइन। अब अहिले मैले खोइ खासै अब कङ्ग्रेसको फेभरमा भएको अनलाइन छ अरे, टिभी छ, पत्रिका छ भनेर अब कसैले चाहिँ माया दया गरेर लेखिदिन्छ नि त ठाउँ ठाउँमा होला, तर त्यो हिसाबले एउटा सशक्त अङ्गको रूपमा लिएर हिँडेको चाहिँ हामीले छैन। त्यो पनि एउटा हाम्रो कमी कमजोरी रह्यो। अनि मैले त के देखेको छु भनेदेखि यो तल्लो स्तरमा जुन पत्रकार भनेर बसेका छन् होइन जिल्ला जिल्लामा, उनीहरूले उनीहरूको होल उनीहरूले के भनेदेखि नेगेटिभ क्याम्पेन कसरी गराउने अर्को पार्टीको चाहिँ उम्मेदवारको बारेमा, अनि उनीहरूलाई पैसा पनि दिएको हुँदो रहेछ, उनीहरूलाई त ट्रेनिङ पनि दिएको हुँदो रहेछ, अनि उसलाई कामै लेखेको लेखै बदनाम गराएको गराइ गराएर अन्तिम घडीसम्म गराउने। त यो हिसाबको एकदमै चुनावी रणनीतिमा एकदम तल भनौँ न एकदमै बडो गहिरिएर चाहिँ कमिटीहरू लागेका हुन्छन्, जुन हामी बढी सतही छौँ, त्यो हामी गर्दैनौँ। मैले नै अब 48 सालदेखि अहिलेसम्मको कतिपय कुराहरूको त बाटोघाटो खाने पनि, स्वास्थ्य शिक्षाको बारेमा धेरै कामहरू हामी सामाजिक सुरक्षाको बारेमा पनि, तर अब हामी त्यसलाई प्रचार पनि गर्दैनौँ, विज्ञापन पनि गर्दैनौँ। हाम्रै साथीहरू जो सामाजिक सञ्जाल चलाएर बस्छन् उनीहरूले उल्टै लेखेर हिँडिदिन्छन्, आफूलाई मन परेन उम्मेदवार भनेदेखि, ए मन उम्मेदवारले केही खाजा खर्च दिएन भने। त्यो खालको प्रवृत्ति छ कङ्ग्रेसमा। अलिकति हामी छाडा अराजक खालको प्रवृत्ति भयो। यसलाई पनि अब हामीले एउटा चाहिँ कसरी डिरेक्ट निर्देशित बनाएर अगाडि लाने, म नियन्त्रित त म भन्दिनँ, तर निर्देशित गरेर कसरी अगाडि बढ्ने, यी सबै चुनौतीहरू छन् कङ्ग्रेसको अगाडि।
व्यवस्थापकीय केही पक्षहरूलाई पनि ख्याल गर्नुपर्ने रहेछ है।
हजुर, पक्ष, हजुर हजुर
अब म यहाँको ध्यान नि बडा यहाँले एउटा महत्त्वपूर्ण विषय यो वामपन्थीको कम्युनिस्टको सरकार है, मान्छेले बुझ्दाखेरि कम्युनिस्टको सरकार आयो भनेर भन्छ नि, अहिले त जनजनले त्यसै भन्छन्।
हजुर, हो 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 हो
नेपालमा कम्युनिस्टको सरकार अब प्रारम्भ भयो, 5 वर्षलाई उसलाई म्यान्डेट दुईटा मिलेपछि बहुमत प्रष्ट छ, उपेनजी नै गएपछि त 2/3 नै बहुमत पुग्ने देखियो। 2019 सन् 2019मा भारतमा चुनाव हुँदैछ। नरेन्द्र मोदीजीको बडा नेतृत्वदायी भूमिका, त्यहाँ उहाँ धेरै सफल हुँदै हुँदै गए जस्तो देखिन्छ।
हो
19 पनि उहाँले भ्याउनुहुन्छ भनेर भन्छन्। उत्तरतिर सी जिनपिङ, यहाँले एउटा विषय उठान गर्नुभयो, हामी यही दुईटामा मात्रै सीमित रह्यौँ, हामीले आफ्नो महत्त्व, गुन्जाइस, औचित्यपूर्ण उपस्थिति अन्य देशमा छर्न सकेका छैनौँ, अर्थात् खुम्चिँदै गएका छौँ। नेपाल नीतिका बारेमा नेपालमा पछिल्लो जुन ढङ्गको परिवर्तन भयो तत्पश्चात छिमेकी देशहरू अलि अलग ढङ्गले सोच्न बाध्य हुन्छन् र निर्णायक र अहम परिवर्तनमा छिमेकीहरूको निरन्तर भूमिका रहेको विषयलाई पनि जोड्छन् के मानिस।
हो हो।
त्यसको इम्प्याक्ट यो 2-3 वर्षपछि केही अलग ढङ्गले पर्न सक्ने सम्भावना तपाईँ नेपालको सन्दर्भमा देख्नुहुन्छ?
एउटा बडो मार्मिक कुरा छ भन्नुभयो यहाँले, जस्तो अब उनीहरूको आफ्नो भूमिका पनि चाहिँ त्यहाँ हुन्छ नै भनेर। मलाई एउटा यहाँसँग कुरा गर्न मन लागिराखेको पनि एउटा विषय के थियो भनेदेखि, जस्तो अब अहिले माओवादी चाहिँ र एमाले मिल्दैछन् होइन, माओवादी उसको आफ्नै प्रचण्डजीको आफ्नै शब्दमा बेग्लै धातुबाट बनेको, त्यो धातु भनेको परिवर्तन, त्यो भनेको विद्रोह, त्यो भनेको उनीहरूको भाषामा क्रान्ति होइन। अनि त्यसै गरेर चाहिँ अब तल्लो वर्गका मुद्दाहरू, किसान, मजदुर, अनि त्यसै गरेर चाहिँ यो चाहिँ साना चाहिँ व्यवसायीहरूको संरक्षण गरेर जाने, कम्युनिस्ट शासन ल्याउने माओवादीकै यसमा भन्ने। अहिले आएर मलाई के लाग्छ भनेदेखि मैले माओवादीका नेताहरूलाई यसो व्यक्तिगत रूपमा मैले भनेको छु, तपाईँहरू एकीकरण गर्दाखेरि खास गरी माओवादीले चाहिँ कमसेकम एक शब्द मात्रै भए पनि जुन हामीले 17,000 मान्छे मरे हाम्रो कारणबाट, जुन हजारौँजना अङ्गभङ्ग भएर बसेका छन्, हजारौँजना विस्थापित भएका छन्, 80,000भन्दा बढी होइन, कतिको धन सम्पत्ति लुटियो। त्यसको लागि हामी सरी है चाहिँ हामीलाई चाहिँ सरी भन्छौँ हामीहरू भनेर एउटा त्यो भन्नु पऱ्यो। अर्को कुरा अब माओवादीले चाहिँ अब त्यहाँ गएर कति अब त्यो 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 घुलमिल हुन्छ नि, त्यो चर्निङ गर्दाखेरि त्यो मोही पार्दाखेरि अब कति घुलमिल भएर एउटा फुट राम्रो नेपाल कम्युनिस्ट पार्टी बनेर उनीहरू फुत्त निस्किन्छन् त्यो आफ्नो ठाउँमा होला। तर जहाँ शक्ति राष्ट्रको कुरा गर्दा रहँदाखेरि उपयोगिताको कुरा हो। मलाई लाग्छ अहिले मैले स्पष्ट भन्न सक्छु, मलाई लागेको कुराहरू त्यो के भनेदेखि माओवादीले गणतन्त्र ल्यायो भने पनि नि माओवादी गणतन्त्रको लागि प्रयोग भएको मात्रै हो, उसको उपयोगिता त्यहाँ थियो गणतन्त्रको लागि। गणतन्त्र यहाँ कसैले चाहेको ल्याउनको लागि खोजिरहेको थियो, राजतन्त्र चाहिरहेको थिएन। खास गरी वीरेन्द्रको टाइमदेखि नै, महेन्द्र टाइम त बडो शीतयुद्धको एउटा क्लाइमेक्स थियो, त्यो सम्भवै थिएन। त्यतिखेर वीरेन्द्रको चाहिँ टाइममा खास गरी जब अलिकति बढी चिनसँगको सम्बन्धहरू सुदृढ भएर हुँदै गयो, आर्म्सहरू इम्पोर्ट हुन थालिसकेपछि त्यो टाइमदेखि नै वास्तवमा यो राजतन्त्र चाहिँ टाउको दुखाइरहेछ भन्ने कुरा थियो। पछि ज्ञानेन्द्रले झन् त्यसलाई अगाडि बढाएर गए। हुँदा हुँदा त सार्कको चाहिँ 13औँ चाहिँ शिखर सम्मेलनमा झन् अझ बढी त्यो छरपष्ट भयो हतियार भन्दाखेरि अब ज्ञानेन्द्र कुन हिसाबले सत्तामा रहे होइन, राजा भए, त्यो अपने आप त्यो भित्र त्यो चाहिँ षड्यन्त्र सिद्धान्त कन्सपिरेसी थ्योरीभित्रै छ त्यो। तर के भनेदेखि यो माओवादीको शक्तिले कङ्ग्रेसको गिरिजाप्रसादले भनेर गणतन्त्र आएको होइन कि माओवादी प्रयोग भए हेर्नुहोस् है, र उनीहरूको उपयोगिता सकियो, जसले त्यो बोकायो, त्यो एजेन्डा बोकाएर पठायो, त्यो उपयोगिता सकिसकेपछि अब उपयोगिता विहीन भइसकेपछि त अब हिजो एउटा उपयोगिता थियो, त्यो टाइमसम्म धेरै चाहिँ माया ममता पनि पाए होलान्, संरक्षण पनि प्राप्त भयो होला। तर अब उपयोगिता सकिसकेपछि अब एकातिर कम्युनिस्टको नारा बोकेर मार्क्स लेनिनको फोटो झुन्ड्याएर एमाले अगाडि बढिसकेको छ, अरू समाजवादी पुरानो लोकतन्त्रवादी पार्टीबाट कङ्ग्रेस हिँडिरहेको छ, त्यो चेपमा पर्दाखेरि त त्यो आउनै गाह्रो भयो, गाह्रो भयो।
आफूलाई सर्भाइभ गर्न सक्ने अवस्था भयो।
हिजो लडाइँ लड्दाखेरि पो जे जे भत्ता पुग्यो, जे जे मारकाट गरेर नै हुन्छ भन्ने भयो, अब त्यो त भएन भन्दाखेरि अनि फेरि उपयोगिता पनि सकियो होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अरू केही अरू यो एजेन्डा यो तपाईँको चाहिँ यो कुरा गर्दै लाँदाखेरि अब यसका धेरै लामा पाटाहरू छन् होइन, जस्तो यो चाहिँ संविधान सभाका कुरादेखि लिएर यो चाहिँ एक मधेस एक प्रदेशका पछि अहिले आएर मधेस प्रदेशका कुराहरू, त्यसपछि सबै कुराहरू यो बृहत्तर चाहिँ छलफलका विषयहरू हुन्। तथापि यसको एउटै यसमा सारांश आउँदाखेरि जसले प्राप्त गर्नु थियो उसले चाहिँ प्राप्त गरेको गणतन्त्र प्राप्त गर्यो होइन, र त्यसको लागि प्रयोग भए। त्यतिखेरकाहरू प्रयोग किन भएदेखि ज्ञान सकाएपछि चाहिँ आफ्नो पनि एउटा भूमिकाहरू हुनसक्छ, आफ्नो परिवर्तनका मुद्दाहरूलाई हामीले केही गऱ्यौँ भन्ने देखाउनु पनि थियो। यातिर कङ्ग्रेस र एमालेलाई राजा ज्ञानेन्द्रको बदला लिनु थियो, उसलाई कमजोर बनाएर फालिदिनु थियो होइन। यी सबै मिलाएर ल चाहिँ यो भनौँ न यो खालको खेलहरू खेलियो भन्दाखेरि यहाँ त्यो हिसाबले अब अहिले नेपाल कम्युनिस्ट पार्टी सिंहको भएर दुइटै पार्टी मिलिसकेपछि बा त्यो जुन छ खेल्ने खालको अस्त्रहरू, खेलाउने अस्त्रहरू पो बा कमजोर भएर गयो कि भन्ने खालको पनि विश्लेषण होला। त्यसैले कुनै न कुनै तरिकाले मलाई लाग्छ चासो त पहिलाभन्दा अझ बढी हुन्छ होइन, विदेशी शक्ति राष्ट्रहरूको यहाँ हुन्छ, कहीँ त्यो आफ्नो परिधिदेखि बाहिर जाने हो कि भन्ने डर। जसरी हिजो ज्ञानेन्द्रले चाहिँ गएर उनको जुन व्यवहार, उनको जुन हतियार जुन बढी मात्रामा उत्तरमुखी भए र अलिकति बढी चाहिँ सन्तुलनलाई भन्नु, सन्तुलन या सम्बन्धलाई अझ बढी अर्को दिशातिर लगे, त्यो हिसाबले उनले एउटा मूल्य चुकाउनु पर्यो। भन्दाखेरि त्यो खालको चाहिँ बडो एउटा संवेदनशील र एउटा तलवार झुन्डिराखेको अवस्था त नभएको होइन। त्यसैले अब यतिखेर यो अवस्थामा भोलि गएर अब 5 वर्ष टिक्छ टिक्दैन भन्ने कुरा, अब उनीहरूको व्यवहार कसरी हुन्छ होइन। फेरि त्यो कम्युनिस्ट दुईवटा रसायन, दुईवटा खालका धातु मिलेर बनेको हो। एउटा चाहिँ हुन त सुरुवात त खड्गप्रसाद ओलीजीको र पुष्पकमल दाहालजी कम्पनीहरूको त उही हो। कानुन सन्याल र चारु मजुमदार पनि माओवादीको अनुयायी नक्सलपन्थी होइन।
प्रारम्भ त्यसरी नै हो।
अब टाउको काटेर क्रान्ति हुन्छ, चाहिँ किसान आन्दोलन गर्न सकिन्छ भन्ने हिसाबले अब बिचरा लहरमा हो त्यो युवा अवस्थाको भयो भन्दाखेरि उतातिर उनीहरूले पनि त्यो माओ सिद्धान्त बोकेर हिँड्यो भन्दाखेरि चाहिँ त्यसको जन्मको एउटा इतिहास त नालीबेली त करिब करिब त्यस्तै छ, बिचमा बाटो फरक भएर मात्रै आउँदा आउँदा अलिकति फरक बाटो गए, अनि व्यक्तित्व फरक तरिकाले विकसित भयो। अब यो दुईवटा पार्टीको त्यहाँ घुलमिल गर्दाखेरि पुरा चाहिँ भनौँ न अब त्यो नेपाल कम्युनिस्ट पार्टी भन्ने चाहिँ त्यो घिउ निकाल्नलाई त्यो चर्निङ गरेर मोही पारेर कसरी निक्लिन्छ त्यो घिउ, त्यो चाहिँ हेर्न बाँकी छ। तथापि नेपालको राजनीतिक परिदृश्यमा मिलेर बसेको कहीँ पनि छैन। हाम्रो समाज त्यस्तो छ
मथ्ने काम चाहिँ भइरहेको छ होइन त्यो मलाई।
अहिले भइरहेछ।
अब बडा कस्तो महत्त्वपूर्ण विषय तपाईँ उठान गरिदिनुहुन्छ भने त्यसै त डाक्टर नारायण खड्का जो काङ्ग्रेसको नेता मात्रै नभएर एउटा समग्र विषयलाई तपाईँले बडा ठिक ठाउँतर्फ केन्द्रित गर्नुभयो, यो बताइदिनुहोस् त, यो दुईटा जुन मिले नि अहिले, अब नेपाल कम्युनिस्ट पार्टी हामी बनाउँछौँ, हामी मिल्यौँ, एउटै भयौँ भनेर भनिरहेछन्, त्यो के के मस्यौदा सस्यौदा बनाउने, के के कमिटी कार्यदल, यो ड्रामा चलिरहन्छ। तपाईँको दृष्टिकोणमा यो दुईटा मिलेपछि त्यहाँबाट केही समस्या उत्पन्न हुन सक्ने एउटा अलिकति रेभोल्युसनरी टाइपको, त्यो सबै त त्यो सरोकारवालासँगै सम्पर्कमा छन् भन्ने त छैन, कार्यकर्ता त अलग स्कुलिङबाट पनि हुर्केका हुन्छन्, त्यसमा फेरि विभाजन भएर अर्को तागत उत्पन्न हुन सक्ने अवस्था पनि छ कि, अथवा यो अब यस्तै हो, अब कम्युनिस्टहरू एक ठाउँमा रहे, अब काङ्ग्रेसले अलग ढङ्गले सोच्नुपर्छ भन्ने अवस्थामा तपाईँहरू प्रवेश गर्नु भएको छ?
होइन, हाम्रो दुईवटा, हाम्रो एउटा त तपाईँको चाहिँ आफ्नो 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 घर पहिला हामी आफ्नो तरिकाले हेर्छौँ। त घर हाम्रो ठिक पारिरहँदाखेरि कम्युनिस्ट पार्टीको घर कस्तो छ, उसले उसको घरले हामीलाई काहीँ अब हाम्रो वाल मिचिराखेको छ कि सीमा होइन, या हल्ला बढी गरिदिइराखेको छ कि, त्यो पनि हामीले हेर्नु छ। त्यस कारण हाम्रो चाहिँ इन रिलेसन टु भिजाभी हाम्रो घर छ, कम्युनिस्टको घर छ, त्यो घरको चाहिँ भनौँ नकारात्मक प्रभावहरू के के आइरहेछन्, सकारात्मक के के छ। त यो हिसाबले हाम्रो आफ्नो आन्तरिक हाम्रो आफ्नो गृह कार्य र हाम्रो आफ्नो मिलाउने काम त हुँदैछ, तर हाम्रोले मात्रै सम्पूर्णता हुँदैन। होलिस्टिक हामीले यसबाट हेर्दाखेरि चाहिँ सम्पूर्ण देशको बाह्य परिस्थिति अनुरूप हामीले आफूलाई पनि लिएर मिलाएर हिँड्नुपर्ने हुन्छ। त्यस कारण हामी पुरा चाहिँ के भन्छ नि, एउटा पुरा आत्मकेन्द्रित मात्रै भएर बस्न सक्दैनौँ, कुनै पनि पार्टी बस्न सक्दैन। अब अहिले एमाले लागेको होला, कङ्ग्रेस त कमजोर भइहाल्यो, हामीले हेपेर लान सक्छौँ भन्ने पनि होला। भोलिका दिनहरूमा हेर्दै लाँदाखेरि कस्तो खालको परिस्थिति आउँछ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू, कसैको पनि अब राजनीतिक पुरा एउटा अर्को चाहिँ कुरा यहाँ मान्छेहरूले ए स्थायित्व स्थायित्व भन्छ नि होइन, स्थायित्व स्थायित्व भन्छन्।
कृपया बताउनुहोस् न। 5 वर्षलाई अब यसै गयो, राजनीतिक स्थिरता, स्थिर सरकार होइन?
स्थायित्व हो, स्थायित्व भनेको टोटलमा स्थायित्व हो होइन। त्यो स्टेबिलिटी भनेको होलिस्टिकल्ली स्टेबल हुनु हो। त्यो के हो भन्दाखेरि तपाईँले बहुमत सरकारमा पाएर मात्रै भएन होइन, त्यसको लागि तपाईँको संस्थाहरू, इन्स्टिट्युसन्सहरू जस्तो सिभिल भनौँ न यो कर्मचारी तन्त्र, प्रहरी, आर्मी, त्यस्तै गरेर नागरिक समाजहरू, विपक्षीहरू, प्रतिपक्षी दलहरू, त्यसपछि अनि अर्थतन्त्रको उतार चढाउ, यी सबै कुरामा स्थिरता भयो भने मात्रै तपाईँले स्थायित्व पाउनुहुन्छ। तपाईँ बलियो भएर तपाईँले चाहिँ लगाम त लिइराख्नुभएको छ, तर त्यो लगाम त लिनुभएको छ, तर घोडाको खुट्टै तपाईँको चाहिँ कमजोर भइरहेछ, घोडाको भुँडी ठुलो भइरहेछ, घोडाले खान पाएको छैन भन्दाखेरि तपाईँको त्यो माथि मैले एकदमै छडी पनि छ मसँग, म एकदम घोडचडी पनि हुँ, मलाई चाहिँ पुरा जनादेश प्राप्त म घोडचडी हुँ भनेर मात्रै स्थायित्व हुँदैन। त्यस कारण स्टेबिलिटी फेरि त्योदेखि बाहेक फेरि बाहिरी चाहिँ हावा पनि आइरहन्छ। हाम्रै उपत्यका चाहिँ डाँडादेखि बाहिरबाट ठुल्ठुला तपाईँ चाहिँ ठुलो हावा पानी पनि यहाँ पनि त्यो पनि छ, त्यसले पनि स्थायित्वको कुराहरूलाई तलमाथि पारिदिइराख्छ। त्यो घोडसवारलाई भोलि तुरुन्तै त्यहाँबाट चाहिँ निकालिदिन सक्छ उसले। यी सबै कुराहरूको चाहिँ सन्दर्भमा मात्र स्थायित्व हो। स्थायित्व भनेर ल हामीले बहुमत पायौँ, दुई तिहाई पायौँ, अब हाम्रो स्थायित्व, त्यो स्थायित्व समग्रतामा समाज, अब हाम्रो समाज फेरि कस्तो छ भनेदेखि हाम्रो समाज बडो अहिले पनि अर्ध सामन्ती सोचाइ होइन, मान मर्यादा, पैसा, धन दौलत सबै चाहिने, गाडी घोडा। हेर्न अहिले पनि चाहिँ पूर्व उप प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू अघि र पछि पछुवा लिएर हिँडिरहेका छन्। के काम छ भन्नुहोस् त त्यो प्रहरीलाई दौडाउने? म मन्त्री हुँदाखेरि तपाईँको चाहिँ गाडी घोडा केही राख्दै राखेन, हिँडेर कतिचोटि गएँ क्याबिनेट मिटिङमा होइन। अब अहिले मलाई पछि पार्टीमा म राख्छु कुरा, त्यसलाई सुधार गर्ने त यो पनि सुधार गर्नु, जो जो तपाईँ
5000 भन्दा बढी प्रहरीका ती सिपाहीहरू यस्तै सेवामा समर्पित छन् भन्छन्,
यो कहीँ यो तपाईँ जहाज कुरा हो। ए कुनै टाइममा गृहमन्त्री भएको छ, अहिले पनि तपाईँ अघि र पछि पुलिस लाएर हिँड्छ होइन। ठिक छ, सुरक्षाको जहाँ खतरा छ एउटा पिएसओ बोकेर हिँड्नु ठिकै छ। त त्यस कारण यी सबै कुराहरू यो अर्धसामन्ती समाजको सोच हो क्या। त्यो पुलिस लिएर हिँडेपछि अब म पो ठुलो मान्छे हुँ, ऊ चाहिँ ठुलो मान्छे आएछ भनेर एउटा भ्रम बोकेर बस्छ उसले।
भ्रममा रहिरहन्छ।
त्यस कारण यो स्थायित्व भनेको त्यो सेन्समा हो। र हामी कहीँ पनि तपाईँले कुनै एनजिओ हेर्नुहोस्, कुनै प्राइभेट कम्पनी हेर्नुहोस्, कुनै तपाईँको चाहिँ सिभिल सोसाइटी हेर्नुहोस्, कुनै पनि ठाउँ हेर्नुहोस्, कुनै पनि सहकारी हेर्नुहोस्, कहीँ मिलेर बसेको कोही पनि छैन होइन। भन्दाखेरि यो हाम्रो समाजै के छ भनेदेखि मिलेर बस्ने त छँदै छैन। कम्युनिस्ट आवरणमा कोही कति मान्छेहरू म कम्युनिस्ट एमाले हुँ भनेर त्यहाँ छिरेका छन्, कति कङ्ग्रेस भनेर छिरेका छन्, तर सोच त त्यही मध्यमवर्गीय सोच हो जहाँबाट चाहिँ एउटा मुखियाको छोरा या होइन कुनै तपाईँको चाहिँ गरी खानेको हुने खानेको छोराछोरीहरूको जुन एउटा गाउँमा एउटा हुकुमीवादी प्रवृत्ति छ त्यसको धङधकीका हामी दोस्रो पुस्ता हौँ। 7 सालको त म त दोस्रो पुस्ता हुँ, अहिले आएको युवा अर्जुन भन्नु चाहिँ हामी तपाईँ भन्छौँ तेस्रो पुस्ता हो। यसलाई पुस्तौँ लाग्छ यो सामन्तवादको यो चाहिँ सोचबाट मुक्त हुनको लागि। अहिले पनि बेलायतमा एरिस्टोक्रासीको धङधकी अहिले पनि बोकिरहेको छ, टक्कै टाई सुट 3 पिस सुट लाएर लट्ठी बोकेर ह्याट लाएर चट्ट हिँडेको देखिन्छ
मुक्त हुन बडा समय लाग्छ,
लाग्छ। त त्यस कारण यो अब स्थायित्व भनेको त्यो होला। तर पनि मेरो भनाइ के भनेदेखि अब यो सबैको सन्दर्भमा हामीले हेर्ने हो र नेपाली कङ्ग्रेसले ओभरहलिङ भन्छ नि, आफ्नो आन्तरिक पुरा चाहिँ यसका पाठ पूर्जाहरू सबलाई पुरा पखाली धोइ पखाली गरेर अनि एकदमै चाहिँ बडो सक्रिय र चलायमान भएर राख्नुपर्छ। त्यस कारण यी सबै समग्रतामा हामीले हेर्ने हो। र खास गरेर मैले भनिरहनु पर्दा वाम गठबन्धनको चाहिँ त्यही हो। मलाई माओवादी साथीहरूलाई मैले भन्ने कुरा के भनेदेखि यो उपयोगिता सकिसकेपछि बरालिएको जस्तो देखिन्छ क्या अहिले यो उसमा, किनभने उसको आफ्नो एउटा बेग्लै पहिचान बोकेर बसेको पार्टी थियो। उसले यदि चुनावमा तलमाथि हुँदाखेरि उसले बिस्तारै आफ्नो स्पेस बनाएर त लान सक्थ्यो होला, तर धेरै अलिकति धैर्यता उसले गुमायो। अब चुनावमा अब एमालेसँग मिलिसकेपछि अब केही उसले त प्राप्त त गर्यो, अब त कति त्यो दिगो हुन्छ भोलिका दिनमा। त्यहाँ गएर अब दुईवटा बेग्लै मार्क्स र लेनिनको फोटो एउटाले, अर्कोले माओको फोटो, माओ, मार्क्स, लेनिन, स्टालिन अनि का फोटो बोकेर हिँडेको पार्टी को बिचमा अब कति मेलमिलाप होला, कसरी अगाडि बढ्लान् त्यो हेर्दै जाउँला। तर त्यसले गर्दाखेरि भोलि फेरि यो जुन स्थायित्व भोलि भनौँ न जुन जनताले एउटा आश गरेर भोट हाले त्यो चाहिँ कहीँ निराशामा परिणत नहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र उनीहरूले राम्रो काम गर्यो भनेदेखि त त्यो हामीले त्यसको प्रशंसै गर्नुपर्छ कङ्ग्रेसले।
अप्ठ्यारो अवस्थाबाट गुज्रन सक्छ भन्ने हिसाबले काहीँ न काहीँ तपाईँहरू हेरिरहनु भएको छ त्यसरी अलिकति मोनिटरिङ।
हजुर हजुर हो
अब म कार्यक्रमको अन्तिमतिर आएँ, एउटा विषय चाहिँ सम्बोधन गरिदिनुहोस् न।
हजुर हजुर
हाम्रो परनिर्भरता अर्थात् बाह्य अन्तर्राष्ट्रिय जगत, देश, विभिन्न संस्थाहरू, त्यसको सहयोगबाट मुलुकको त्यो निर्भरता त्यसरी हामी गुजारा गरिरहेको छौँ, त्यसरी हामी बाँचेको अवस्था छ।
हो
पछिल्लो समयमा झन्झन बढोत्तरीमा छ। अब छ त हँसिया र हतौडावालाको सरकार बन्यो, विश्व धारणा त्योभन्दा अलिक फरक छ। 21औं सदीमा वामपन्थी कम्युनिस्ट भनेपछि हेर्ने दृष्टिकोण अलिक नकारात्मक छ।
हो।
त्यो सहयोगको अवस्था के रहला? सहयोग भएन भने हामीले चलायमान भएर चल्न सक्ने अथवा यो सरकारको भविष्यलाई कसरी हेरिनुपर्छ?
त्यसैले यो अझ बढी खुम्चेर जाने सम्भावना त्यही हो क्या। यहाँ अब भोलि अब परराष्ट्र मन्त्री त एमाले माओवादीकै बन्छन्, हिजो पनि बनाएको थिए। गएर युरोप अमेरिकातिर जाँदाखेरि चाहिँ म चाहिँ त्यो कम्युनिस्टको लोगो बोकेर कम्युनिस्टको हुँदाखेरि त्यहाँ जति उनीहरूले अलिकति जुन हेर्ने दृष्टिकोण हुन्छ त्यो त धेरै पोजिटिभ हुन्छ, मैले थाहा छ। त्यहाँ म चाहिँ उनीहरूको मनोविज्ञान चाहिँ बसेर डुलेर हिँडेको मान्छे भएको मलाई थाहा छ। त्यो एउटा अनिज दुवैतिर हुन्छ होइन। र अब यहाँ भोलि हुन त सबैले आफ्नो राष्ट्रिय हित हेर्ने हो। राष्ट्रिय हित अब एमाले सरकारले चाहिँ पुरा बोकिदिन्छ भनेदेखि भारत झन् खुसी भएर पैसा दिएला होइन, चाइनाले दिएला, अमेरिकाले दिएला। तर पनि के भने अब त्यो लोगो त्यो ब्रान्ड चाहिँ नेपालभित्र लोकप्रिय भइदियो होइन। कम्युनिस्ट नारा, अब यो सामाजिक सुरक्षा, कुनै बेलामा 48 सालमा 4 बिघा जमिन एक हल गोरु दिने, एकवटा सानो घर दिने भनेर भन्थे होइन, त्यसले पनि भोट जिते उनीहरूले। नभए यो यहाँ अलिकति बिक्री हुन्छ हुन त अलिअलि अब यो भोलि त भोलि नतिजामा देखिनु पऱ्यो होइन।
यो क्षणिक के, किनभने भोलि नतिजा
अब जस्तो एउटा वृद्ध भत्ताले अहिले खाइरहेको छ, उसले एउटा उसलाई ठुलो एउटा चाहिँ आर्जन गर्ने उसको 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 एमालेको सामाजिक सुरक्षाको एउटा भत्ता खाने काम चाहिँ यसबाट भइरहेको छ, पोलिटिकल भत्ता भनौँ न होइन। त्यस्तै गरेर अब तर बाहिर के छ भनेदेखि अब एउटा अलिक राइट विङतिर गइरहेको छ क्या, मैले सुरुमै भने नि होइन, अलिकति बढी नेसनलिस्ट एप्रोच जस्तो एन्टी माइग्रेसन का इस्युहरू अलिक बढी मात्रामा चाहिँ अब यो जस्तो इयुबाट मुक्त भएर अलिक आफ्नै बेग्लै खालको चाहिँ इन्डिपेन्डेन्स बढी एसर्ट गर्ने खालको र आफ्नो बढी सुरक्षाहरू हेर्ने यी सब कुराहरू चाहिँ खालको एउटा अनि आफ्ना पुराना संस्कार र चाहिँ परिपाटीहरूलाई संरक्षण गर्दै लाने त्यो खालको एउटा राइट विङ मुभमेन्टहरू बिस्तारै नछानिँदो तरिकाले, चाहे धर्मको नाममा, चाहे संस्कारको नाममा, चाहे सुरक्षाको नाममा, चाहे आर्थिक आफ्नो आत्मनिर्भरताको नाममा यी कुराहरू आइरहेछन्। त्यो हिसाबले यो एन्टी करेन्ट हो एमालेको यो। तर के भनेदेखि अब बाहिर जसले अब बाहिर जनताबाट चुनिएको सरकार भएको हुनाले अलिकति उनीहरूलाई सेल गर्न सजिलो हुन्छ। हामी त अब मार्क्स र लेनिन को फोटो राखे पनि, एमा कम्युनिस्ट भने पनि हामी त जनताबाट आएका हौँ भन्दाखेरि त्यसले अलिकति, तर पनि के भने बाहिरी अन्य देशहरूको लागि चाहिँ मलाई लाग्छ त्यति धेरै सेल गर्ने कुरा होइन। र फेरि अरू कुरा के छ भनेदेखि छिमेकी दक्षिण एसिया एउटा भयो, पूर्वी एसिया एउटा भयो, युरोप अनि अमेरिका।
अब चाहिँ अफ्रिका र ल्याटिन अमेरिकाको खासै यहाँ केही पनि छैन।
हामी कहाँ कुनै प्रभाव पर्दैन,
भन्दाखेरि अब अहिले समग्रतामा चाइनाको जुन चाहिँ राइज भइरहेछ, उसको जुन खालको एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा एकदम सशक्त रूपमा आउने जुन प्रयास भइरहेछ, त्यो सबलाई अब एसिया, दक्षिण एसियाले, त्यसपछि पूर्वी एसियाले कसरी हेरिरहेछ, त्यसले पनि अब यिनीहरू कहीँ सहायक पो बन्ने हुन् कि यो कम्युनिस्ट पार्टीका यो सरकार भन्ने खालको त्यो पनि आशंकाहरू हुनसक्छ। त्यस कारण भोलिका दिनमा अब उनीहरूको आफ्नो प्रेजेन्स कायम गर्नको लागि त केही न केही अब टोकनै भए पनि सपोर्ट त गर्लान्। तर अहिले तपाईँले भने जस्तै हाम्रो परनिर्भरता त नबढाइकन सुकै छैन, किनकि अहिले हामीसँग साधन स्रोत खुम्चेर गइरहेछ। भोलि एउटा आएको रिमिटेन्स पनि त्यो सङ्कुचित भएर गयो भने अहिले तल स्थानीय तहदेखि लिएर अनि त्यहाँ स्थानीय तहको मेयर र गाउँपालिका अध्यक्षलाई गाडी घोडादेखि लिएर अब अनि तल मन्त्री, अहिले तपाईँले नाम सुन्नुहुने मुख्यमन्त्री, त्यहाँबाट मन्त्री भए, मन्त्रीको लागि घर भएन, अङ्गरक्षक भएन, गाडी भएन है भन्दाखेरि अब यो धान्ने कसरी?
खर्चै खर्च बढेको बढे
त्यसैले अनि अहिले भएको खर्चले पनि तपाईँको हाम्रो साधन खर्च मिट गर्न सकिँदैन भन्दाखेरि भोलि विकास त त्यस कारण अब खालि सापट लिनेदेखि बाहेक अब अनुदान त त्यसले क्यास कसैले दिँदैन होइन। अनि आउने क्यास भनेको चाहिँ लोन हो। अनि अलिकति यहाँका फेरि यो विश्व ब्याङ्क र यो अन्तर्राष्ट्रिय मुद्रा कोषका मान्छेहरूले होइन तिमीले यसो अहिले पनि तिम्रो चाहिँ ऋण लिने क्षमता त छ भनेर लगाइदिएको छ भन्छ, त्यो डेट सर्भिसिङ भन्छ नि, हाम्रो चाहिँ तपाईँको चाहिँ ब्याज तिर्ने क्षमता त्यो अलिकति लोनै छ हाम्रो भनेर लगाइदिएको छ। अनि अझ बढी ऋणहरू दिने ओर्ने भन्दाखेरि 8-10 वर्षपछि यत्रो तपाईँको चाहिँ पर क्यापिटल लोन डेट हाम्रो यति हाई हुन्छ कि भोलि गएर त्यही एउटा अङ्कुश बन्छ र हामीलाई आर्थिक रूपमा ल तिमीले खबरदार, तिम्रो चाहिँ लोन यति बढिसक्यो, तिमीले चाहिँ मुद्रा नीति यो गर्यो, फिस्कल पोलिसी यो गर्यो, यदि तिमीले योदेखि बाहिर गयो भनेदेखि त हाम्रो सहयोग हुँदैन भनेर ती पनि तपाईँको हामीलाई बुढो पक्र्ने, सङ्कुचित गर्ने, हाम्रो इकोनोमिक सार्वभौमता, आर्थिक सार्वभौमतालाई खुम्च्याउने प्रयासहरू हुनसक्छ। यो खालको जुन अहिले तपाईँको भन्नुभयो परनिर्भरताको जुन छ आर्थिक परनिर्भरता, यसले हाम्रो आर्थिक सार्वभौमतालाई चाहिँ खुम्च्याउँदै खुम्च्याउँदै लान्छ र जहाँ आर्थिक सार्वभौमता खुम्चेको छ त्यहाँ राजनीतिक सार्वभौमता पनि खुम्चिँदै जान्छ र हामी अनि भनौँ न भोलि एउटा बास्केट केस, असफलताको एउटा बास्केट केसतिर उन्मुख हुन सक्छौँ।
समस्यामा हामी फस्न सक्छौँ।
हजुर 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 हजुर।
छोटकरीमा मात्र एउटा मात्र इन सर्टमा बताइदिनु चाहिँ, काङ्ग्रेसले यो अहिलेसम्मको अवस्थालाई यसो हेर्दा सरस्वती लाभ प्राप्त भएको जस्तो देखिने कि काङ्ग्रेसलाई यो पछिल्लो परिवर्तनसँगै कुनै न कुनै ढङ्गले काङ्ग्रेस पुनर्विचार गर्नुपर्छ अलिकति रणनीतिक हिसाबले पनि र सैद्धान्तिक सवालमा पनि केही गल्ती हामीले गरेछौँ कि क्या हो भन्ने दृष्टिकोण पनि काङ्ग्रेसमा केही छ कि त्यस्तो के छ यो बारेमा चाहिँ?
छ यो त्यो छ नभएको होइन कि, तर खालि के भने अब यहाँ एउटा आफू चाहिँ चोखिने अरूलाई अलिक बोकाइदिने मात्रै छ क्या प्रवृत्ति। जस्तो अब अहिले हुन त अब नैतिक रूपमा पार्टी सभापतिले, नैतिक रूपमा सभापति प्रधानमन्त्री भएकोले भोग्नु पर्छ, तर सबै म त ठिकै छ। अब गुटका नेताहरूले पनि त जस्तो लिनु अब जस्तो लिनु पऱ्यो नि, किनकि त्यहाँ त सेयर त उनीहरूले पनि प्राप्त गरेका छन्।
आफू नलिने अर्कालाई मात्रै दोष लाउने त्यस्तो।
अनि खालि दोष दिएर आफू चाहिँ चोखो भएर कार्यकर्ताको माझमा होइन भनेर यो हाम्रो एउटा राजनीतिक संस्कार चाहिँ त्यो खालको छ। भने त सबै पोलिटिकल उसमा त्यही सिस्टममा एउटालाई चाहिँ काँधमा बोकाइदिएर सबै उसलाई निकालिदिएपछि अनि फेरि आफू भाले हुन पाइन्छ भन्ने पनि होला। त्यस कारण यो हाम्रो अलिकति हामीले आफ्नो अनुपातिक समानुपातिक खालको चाहिँ जस र अबजस सबैले भोग्नुपर्छ। त्यो हिसाब हो भने फेयर हुन्छ। अनि जसले बढी बोक्नुपर्ने उसले बोक्नु पनि पर्छ, त्यो हिसाब चाहिँ छ। चाहिँ अलिकति हामीले कमी कमजोरी गऱ्यौँ भन्ने त छ कि आभास, तर बढी चाहिँ फलानुले गर्यो उसले गर्दाखेरि भन्ने खालको चाहिँ त्यो एउटा एकोहोरो रूपमा गइरहेछ। र त्यसरी नै फेरि एउटा कुनै एउटा हाम्रो पार्टीका तब्का तह र तब्काबाट त्यो कुरा आइसकेपछि सामाजिक सञ्जालभरि पनि त्यही त्यसको क्रिटिकल हाम्रो एप्रोच काहीँ पनि हुँदैन, क्रिटिकल दृष्टिकोण हाम्रो हुँदैन कि त्यही समय चाहिँ लैलैमा बहकिएर अनि खनिने खालको प्रवृत्ति भइरहेछ। त्यसले गर्दाखेरि पार्टीलाई चाहिँ त्यति भनौँ न त्यति फाइदा गरिहाल्दैन भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
धन्यवाद छ। बडो अलिकति सान्दर्भिक विषयमा मलाई आफ्ना कुरा, मेरो पार्टीका कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का, नेपाली काङ्ग्रेसका नेता, पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।